काँक्राभिट्टाबाट बाहुनडाँगीको बाटो अगाडि बढ्दैछौँ हामी आज मानव सेवा आश्रमको लागि। मानव सेवाको आश्रममा एउटा प्रोग्राम भएर जाँदैछौँ। त्यो प्रोग्रामसम्म तपाईँहरूलाई मैले भिजिट गराउनेछु। हेर्नुहोस् त, अब यता पनि बाटो त हेर्नुहोस् त, हाम्रो हाइवेमा बरु यति राम्रो बाटो छैन, यति राम्रो बाटो छ बाहुनडाँगीको। म केही समय भयो नहिँडेको, बनाउँदै थियो, अहिले त कति राम्रो बाटो भइसक्यो। तिर चाहिँ बनेको छैन। बाहुनडाँगी निन्दा सिरानसम्म बाटो भन्नुहुन्छ भने फिलिली पिचै पिच छ अहिले, कति राम्रो छ हेर्नु त, कति राम्रो छ यो बाटो पो। मलाई त रमाइलो लाग्यो। हाइवेमा अब हेर्नु न, अब यस्तो बिचो मर्मत कार्य भइरहेको छ, त्यसैमा अब खुसीको कुरो हामी झापावासी प्लस अब नेपाली सबैलाई हाम्रो ठाउँमा अब एसियन हाइवे विस्तार भइरहेछ। अब यो हाम्रो मेची यहाँबाट माथि इलामै जाने बाटो त होइन, तर पनि यो मदन भण्डारी राजमार्गसँग जोडिन्छ। यहाँ काँक्रेभिट्टाबाट मदन भण्डारी राजमार्ग जोडिने बाटोसम्म बाहुनडाँगीसम्म बाटो एकदम राम्रो छ, अहिले बनिसक्यो। केही समय अगाडि आउँदा यहाँनिर पुरा कच्ची बाटो थियो, पुरा डिस्टर्बेन्सहरू थियो, हाइवेको जस्तै थियो भने अहिले चाहिँ धेरै राम्रो भएको छ। जस खुसी लाग्दो कुरो हो, हाम्रो ठाउँमा अब बाटो कालपत्रे भएको छ। सो हामीले हिँड्नु पर्दा बाहुनडाँगी सलकपुर यतातिर हिँड्नु पर्दाखेरि अब कालपत्रेमा हामी सवार गरेर हिँड्न सक्छौँ। अब खुसीकै मलाई यहाँ भाइहरूले इसारा गर्दै हुनुहुन्थ्यो, देखाउन पाइनँ। यतातिर यसो बस्ती बाक्लै भएको छ। मलाई हामी ठ्याक्कै भन्नुहुन्छ भने नकलबन्दा चोक छोटी भन्सार छ यहाँ नकलबन्दामा पनि छोटी भन्सार भएको ठाउँ आइपुग्न आँट्यौँ। जाउँ भाइ मजाले। अब हामी 4:30तिर पुग्नुपर्ने हो, अहिले लगभग 4 बजेर 10 मिनट गएको छ। ठ्याक्कै नकलबन्दा चोकमा हामी आइपुग्यौँ। यहाँबाट लेफ्ट साइड पिचै पिच गयो भने इटाभट्टासम्म पिचै पिच छ होइन। अहिले त यो हाइवे भन्दा यो सबवे हुन्छ नि, बिबिचको बाटोहरू पो राम्रो छ। यो नकलबन्दा थाना यही हो, यहाँबाट यस्तो राम्रो बनाएको रहेछ। यहाँबाट बागजानी इन्डिया छोटी भन्सार हो नकलबन्दामा। पुरा अब चलेकै कता कता अलिअलि निर्माण कार्य बाँकी भए पनि पिचको बाटो चाहिँ पुरै छ, डिस्टर्बेन्स छैन। कहाँसम्म छ कम्प्लिट म तपाईँलाई यो बाटो पुरा देखाउनेछु। हामी हिँडेको चाहिँ खास मानव आश्रममा एउटा सानो कार्यक्रम एटेन्ड गर्नलाई हिँडेको हो। हामी अहिले नेपालमा छौँ, नेपालको काँक्रेभिट्टाबाट बाहुनडाँगी। हामी नेपालीलाई त्यहाँ विदेश जानलाई भिजा लाउनु चाहिँ पर्दैन, आनन्द छ, नागरिकता आफ्नो आइडेन्टिटी कार्ड देखाएर जान पाइन्छ।
मैले भर्खरै यहाँ विदेश भनेको थिएँ, विदेश भन्दा फेरि फेरि टाढा विदेश होइन, यहीँ छेउमा इन्डिया भन्न खोजेको हो, गलत नबुझ्नु होला।
छेउतिर आइपुग्यौँ हामी।
यहीँ हाम्रो सुदूरपश्चिमको राष्ट्र इन्डिया भनेको चाहिँ बोटको नाफा हेर्नुहोस् त, हरेक घरमा यतातिर चाहिँ सुपारी अनिवार्य रूपमा हुन्छ, सबैको घरमा हुन्छ, बिक्री पनि भइहाल्ने होइन, धेरै खुवाउने नखाने साह्रो।
सबैको घरमा प्रायः कमन कुरा हो सुपारीको बोट। हेर्नुहोस् यो चाय सुपारीको बोटहरू हाम्रो यो एरियाको खासियत सबैतिर नहोला। यहाँ सुपारीको राम्रै उब्जनी हुन्छ, सुपारी बिक्री पनि हुन्छ सजिलो जस्तो यहाँ।
अब यहाँको लागि मौसम सुहाउँदो पनि सुहाउँदो होला सायद। मैले हरेकको घरमै देखेको छु सुपारीको बोट नभएको घर लगभग लगभग यो मास्तिको ग्राउन्डमा तेलपानीको त्यो मदन भण्डारी राजमार्ग नै वरिपरि हेऱ्यो भने सुपारीकै बोट मात्रै देख्छ।
अब हामी यो हात्ती रिसोर्ट लगभग छेउछाउ नै आइपुगिसक्यौँ हामी। अब मानव सेवा आश्रम चाहिँ हामी त्यहाँबाट केही लेफ्ट साइड जान्छौँ, मानव सेवा आश्रम पुग्छौँ।
समय लाग्छ, त्यो सानोतिर पनि हुन त हुन्छ, तर यतातिर अझ बढी सुपारीको ट्रेन्डिङै चले जस्तो सुपारीको ठाउँ ठाउँमा सुपारी बिक्री हुन्छ, सुपारी नै बिक्री हुन्छ, भाडा यहीँ आउँछन्, लान्छन्, यतिकै आनन्द।
धिमाल बस्ती भन्ने ठाउँ आइपुगेछौँ। धिमाल बस्ती
सुपारीको व्यापार राम्रै छ, सुपारी अलिक गाह्रो छ, टाढा छ।
पहिला पहिला भन्दा त मलाई त यो ठाउँ त रमाइलो पो लाग्न थाल्यो। पहिला धुलो उडेर राम्रो भइसकेको छ त। पहिला त बाहुनडाँगी नकलबन्दा धेरै टाढा जस्तो फिल हुन्थ्यो, अहिले त हिँडेको जस्तो लागेको थियो। हामी लगभग नकलबन्दा आइपुग्यौँ काँक्रेभिट्टाबाट। अब हामी लगभग लगभग हात्ती रिसोर्ट पनि आइपुग्यौँ। यो हात्ती रिसोर्ट नै हो। यहाँबाट हामी लेफ्ट जान्छौँ, यहाँबाट हामी लेफ्ट जान्छौँ। मानव सेवा आश्रममा हाम्रो आजको डेस्टिनेसन हो। हाम्रो यहाँबाट लेफ्ट हो। मानव सेवा आश्रमको बोर्ड पनि हामीले देख्यौँ। मनोकामना टोल विकास संस्थामा तपाईँहरूलाई स्वागत गर्दछौँ भनिराख्नु भएको छ। अब हामी मानव सेवा आश्रम जाँदैछौँ। उताबाट सिधै अगाडि बढ्यो भने चाहिँ बाहुनटाङ्गी, यहाँबाट चाहिँ हामी यता हात्ती रिसोर्टको एरिया यही हो। तलबाट पनि दुईतिर बाटोमा बिचमा बगेको छ यो हात्ती रिसोर्ट पनि यहाँको एउटा पूर्वको यो हाम्रो यो एरियाको राम्रै डेस्टिनेसन हो। Chalti restaurant hotel and lodge, elephant hotel and lodge, Haati resort famous नै ठाउँ हो, रमाइलो छ। अहिले हामीले छोड्यौँ। अब यो सबवे हो। अब हामी मानव सेवा आश्रम जाँदैछौँ। धेरै टाढा छैन, काँक्रेटाबाट त खै 5-7 मिनटै मात्रै लाग्यो जस्तो लाग्यो, धेरै लागेन। ठिक हाइटमा छौँ अहिले। वीरपाखा रिसोर्ट एन्ड हाम्रो डेस्टिनेसन लगभग लगभग आइसक्यो जस्तो लाग्यो। हो, धेरै टाढा छैन, त्यो लेख्दै गरेको ठाउँ नै हो मानव सेवा आश्रम। मानव सेवा आश्रम योभन्दा अगाडि पनि म केही दुई तिनचोटि आएको थिएँ। यहाँनिर यस्तै खानासाना खुवाउने कार्यक्रम मेरो आफन्तहरूको प्रोग्राममा, आज पनि त्यस्तै एउटा प्रोग्रामको सिलसिलामा म यहाँ आएको छु। अब यो एरिया हो हाम्रो मानव सेवा आश्रमको एरिया भनेको यही हो, होइन त? हेर्नुहोस् त, हामी ठ्याक्क एक कप चिया कटौती अभियान मानव सेवा आश्रम पुरै रहेछ राम्रो। मानव सेवा आश्रममा हामी आइपुग्यौँ। अझ यहाँ एउटा सानो कार्यक्रममा आएको छौँ हामी। ल, हामी मानव सेवा आश्रममा आइपुग्यौँ। मानव सेवा आश्रममा तपाईँहरूलाई म भित्र लाँदैछु। यहाँ कन्स्ट्रक्सन काम हुँदैछ होला, एकछिन हामी छिरेँ है, एकछिन त्यो लाग्दैन होला नि त के है, पुरा यहाँ कन्स्ट्रक्सनको काम भइरहेको रहेछ होइन त? ए कति राम्रो, पहिला आउँदा भन्दा त धेरै सुधार पो भइसकेछ त यहाँ त। नमस्ते नमस्ते। पहिलाभन्दा त धेरै मैले त चेन्ज पो देखेँ त हौ। पहिला पनि धेरैचोटि आएको हो कि म आउनु त, धेरै काम भइसकेको रहेछ नि त। मानव सेवा आश्रममा तपाईँहरूलाई मानव सेवा आश्रममा म आइपुगेको छु। यहाँ पुरा तयारी हुँदै रहेछ, के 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 त्यो एरियामा मैले देखाएँ। हो, मलाई हात मिलाउन आउँदैन सर, मैले पहिलादेखि चिनेको भएर पहिला पनि आएको थिएँ। नाच्नु नाच्नु यहाँको वातावरण त रमाइलो पो लाग्यो मलाई त। आश्रममा छौँ। यहाँ मानव सेवा आश्रमको एक्टिभिटी कैद गरिरहेको छु तपाईँहरूलाई। यहाँ मर्मत कार्य पनि हुँदै रहेछ है। पहिला केही समय अगाडि आएको थिएँ म यहाँ, केही समय अगाडि आउँदा भन्दा अहिले धेरै नै सुधार भएको रहेछ, धेरै राम्रो भइसकेको रहेछ यहाँ। पुरै व्यवस्थित पो लाग्यो त, त्यतिखेर अलि फरक देखेको थिएँ मैले, अहिले धेरै व्यवस्थित लाग्यो। अफिस सेटअपहरूदेखि लिएर सबै कुरा वेल म्यानेजमेन्ट देखेँ पहिलाभन्दा मैले। अब तपाईँहरूलाई म यहाँ यो अफिसमा एकचोटि आश्रमको उहाँ चाहिँ हुनुहुँदैछ रामजी अधिकारीज्यू, सञ्चालक संस्थापक केन्द्रीय अध्यक्ष होइन त? श्री राम अधिकारीज्यू, संस्थापक केन्द्रीय अध्यक्ष मानव सेवा आश्रम। यो चाहिँ अफिस भयो। चेयर पुरै मर्मतको काम भइरहेछ। बिहानको खाजा खानाको परिकार।
कमी थियो।
राजेन्द्र विश्वकर्मा, यो पनि अफिसै हो।
उमेरले 15 टेक्दै गरेकी उनलाई जन्मदै बौद्धिक अपाङ्गता थियो। 60को नजिक पुग्नु भएको बुवा मुक्ति नारायण व्यवहारको दलदलमा यसरी फँसेका रहेछन् कि लाग्छ परिस्थिति अब उनको नियन्त्रणभन्दा बाहिर छ।
मेची महाजन चलिरहेको रहेछ,
चन्द्रकलाकी आमा मुक्ति नारायणकी चौथो श्रीमती हुन्। अघिका तीन श्रीमती छाडेपछि चन्द्रकलाको आमा।
पुरै कम्पाउन्डिङ भएको छ। मानव सेवा आश्रमको चारै कुना मैले तपाईँहरूलाई देखाउने भएँ होइन त। धेरै व्यवस्थित पहिलाभन्दा। पुण्यको काम चाहिँ यही हो जस्तो लाग्यो हौ। काम भइरहेछ। यहाँ आमाहरू चाहिँ यता बस्नु हुँदो रहेछ। यो लेडिज डिपार्टमेन्ट भनौँ न, लेडिज डिपार्टमेन्ट चाहिँ यता रहेछ। यता चाहिँ जेन्ट्स डिपार्टमेन्ट, उहाँको जेन्ट्स यता आमाहरू प्राय लेडिजहरू यहाँ बस्नु हुँदो रहेछ। मैले एकचोटि यसो तपाईँहरूलाई यहाँको पनि भिजिट गराएँ।
टोइलेट यता सुताउने हो आमाहरूलाई, बेडहरू।
सुत्ने ठाउँ यसो छिर्दा हुन्छ, एकचोटि खिच्न मन लागेर मात्रै हो।
हजुर हुन्छ हुन्छ सर।
यसो बत्ती बाल्नु न एकचोटि।
यता माथि आमा यतै छ सर।
ल, यहाँ आमाहरूलाई सुताउने ठाउँ चाहिँ रहेछ, होस्टेल जस्तो होइन।
यो सक्ने जति माथि सुत्नुहुन्छ,
ठ्याक्कै सक्नेहरू चाहिँ माथि सुत्नुहुन्छ होइन, अनि ए तल सुत्नुहुन्छ।
नसक्ने अशक्तहरू चाहिँ
व्यवस्थित पो रहेछ त। झन्डै झन्डै कतिजना हुनुहुन्छ यहाँ रुममा?
रुममा।
देखेको आज ल सूर्यास्तको दृश्य साह्रै राम्रो पो देखेँ त मैले यो ठाउँबाट। वाउ, आमाहरूको पहिलाभन्दा त
अर्को रुम
ए ठिक छ। यहाँ पनि मैले यसो देखाएँ, पहिलाभन्दा धेरै सुधार भएको रहेछ। पहिला कन्स्ट्रक्सनको काम हुँदै थियो, अहिले त पुरै लगभग कम्प्लिट फेजमा रहेछ। यता पनि गेट छ। ए यो गेट त्यति चालु छैन, बन्दै हुन्छ चाहिँदा।
यो गेट इमर्जेन्सीको लागि।
ए ए ए इमर्जेन्सी बाटो यहाँ पनि त सुधार भएछ नि त अलि होइन, ठुलै पो भइसक्यो त बाटो।
हजुर, अब यो बाटो पिच हुने कुरा छ।
ए ल ल ल, धेरै राम्रो हुने रहेछ। ल, यो ठाउँ त राम्रो पो लाग्यो त।
दिउँसो आमा बुवाहरूले बसाउने,
खाना
खाना खान मान्नुहुन्न
खाना खान मान्नुहुन्न उहाँ आमा चाहिँ? ए बिचरा, किन
उहाँले जहिले पनि मामा घर जाने, मामा घर मामा आउनुहुन्छ।
मामा घर जाने भन्नुहुन्छ? ए बिचरा, कहाँको हो उहाँ आमै चाहिँ?
भन्दा सोद्धा विराटनगर हो भन्नुहुन्छ मामा घर, अनि आफ्नो घर पनि विराटनगरै भन्नुहुन्छ।
ए हजुर, ए
अनि आफ्नो चाहिँ कोही नभएको।
बिचरा माया लाग्दो आमाहरू हुनुहुन्छ होइन। जे होस्, पुण्यको काम देखेँ मैले उहाँहरूलाई खाना खुवाउने व्यवस्था राख्ने मान्छेले अहिलेको समयमा आफन्तले त नहेरेको बेलामा यो आश्रमले खानादेखि लिएर बस्ने सबै जो व्यवस्था मिलाउनु भएको छ, त्यसको लागि हामीले यो मानव सेवा आश्रमलाई एकदमै धेरै नै राम्रो काम। यो चाहिँ अब
कृष्ण कृष्ण।
यो चाहिँ दबाई बाँड्ने रुटिनमा होइन तपाईँहरूको?
हजुर।
ए खानाको अगाडि दबाईको कार्यक्रम रहेछ, यो दबाई बाँड्नु हुँदैछ हाम्रो सरले चाहिँ होइन। यो हाम्रो किचन, मानव सेवा आश्रमको किचनमा पनि मैले तपाईँलाई यसो देखाएँ। ओहो, खानासाना बनिरहेको छ यहाँ होइन। कुकर पनि कति लिटरको? कतिजनाको खाना पाक्छ बहिनी यहाँ?
यहाँ 75 जना भन्दा अलिक बढी बढी अलि बढी।
75जना? ए ए ए पहिला पनि आएको थिएँ म, बहिनीहरूलाई भेटेको थिइनँ, अर्को बहिनीहरू हुनुहुन्थ्यो। ठिकै छ, अब खानाको कार्यक्रम हुन लाग्यो होला होइन?
हजुर सर,
बेलुका यस्तै हो टाइम 5 बजे, बेलुका 5 बजे।
हजुर सर, जहिले हाम्रो बेलुका 5 बजी।
ए ठिक छ, आज मानव सेवा आश्रम फेरि घुम्दै आइयो है, फेरि बेला बेलामा आउँदै गर्छु म। यहाँको किचन साइड यो भयो, पानी सानी, पिसफुल वातावरण। हेर्नुहोस् त, मलाई यो भजन फेरि साह्रै मनपर्छ मलाई, यो हे राम भन्ने।
सायदै यो भजन मन नपर्ने त कोही पनि हुनुहुन्न होला, मलाई मात्रै होइन तपाईँहरूलाई पनि धेरै नै मनपर्छ होला।
म मानव सेवा आश्रम बाउडाँगीमा नै अहिले छु। यहाँ हाम्रो एउटा साथीले खाना खुवाउने कार्यक्रम राख्नु भएको छ, साथी र उहाँको मिसेसले। अब त्यो कार्यक्रममा म पनि यहाँ एटेन्ड हुनलाई आइपुगेको छु। खानाको तयारी भइरहेको देखाएँ। अब यहाँ लगभग उहाँहरूलाई खाना बाँड्नलाई एकदम तयारी अवस्थामा हुनुहुन्छ। खानाको आजको मेनु राइस, सिस्टरहरू एकदम रेडी हो।
जय मानव सेवा। आज मिति 2082 माघ 24 गते विशेष गरी अस्ट्रेलिया सिडनीमा बसोबास गर्दै आइरहनुभएका आदरणीय सर रोहित खड्काज्यू, आदरणीय म्याम चुन्कु गौतमज्यूद्वारा आफ्नो छोरा विवान खड्काज्यूको यो शुभ जन्मदिनको शुभ अवसर पारी यो आश्रमको गरिमा बुबा आमाहरूको निम्ति यो बेलुकीको भोजन सेवा सप्रेम योगदान गराउनु भएको छ र यही भोजन सेवालाई सहजीकरण गराउनका निमित्त आदरणीय सर उहाँको बाबुको काका हुनुहुन्छ प्रकाश खड्काज्यूको गरिमामय उपस्थित रहेको छ। सम्पूर्ण बुवा आमाहरूको जोरदार तालीको चापटी लिएर आदरणीय सरलाई स्वागत अनि सम्मान व्यक्त गरिदिन हुन अनुरोध गर्दछु। साथै आदरणीय सर किरण प्रभातज्यूको पनि गरिमामय उपस्थित रहेको छ। यहाँलाई पनि जोरदार तालीको साथ स्वागत अनि सम्मान व्यक्त गरिदिन हुन अनुरोध गर्न चाहन्छौँ। सर्वप्रथम हामीले आदरणीय सरहरूको स्वागतको लागि अग्रभागमा चन्दनको टीका र आश्रमले नै तयार पारेको मानवसेवा आश्रम लेखेको खदाबाट स्वागत गरिदिन हुन म आदरणीय सर देवेन्द्र दर्लामी सरलाई हार्दिक अनुरोध गर्दछु।
Thank you.
धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद आदरणीय सरलाई। र हामीले विशेष गरी बाबुको सुस्वास्थ्य, दीर्घायु, उन्नति र प्रगतिको लागि अग्रभागमा पानसमा दीप तयार पारिराखेका छौँ। कृपया आदरणीय सरहरूलाई यथास्थानमा उठेर अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
छुइदिएँ मैले भाइलाई। आज एउटा खुसीको कार्यक्रममा सरिक हुन पाउँदा मलाई पनि एकदमै खुसी लागिरहेको छ होइन। र यस्तो राम्रो कार्यक्रममा एटेन्ड हुन पाउँदा, आज साथीभाइ गेस्ट एज अ गेस्ट हुन पाउँदा म पनि एकदमै खुसी छु। र अब यो आमाहरू बुवाहरू सबैलाई
धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छौँ। र यो मानवसेवा आश्रम विशेष गरी यो दिनदुखी बेसहारा अशक्त आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूको यो आश्रयस्थल, यो मानवताको मन्दिरमा यहाँहरूलाई हृदयदेखि नै स्वागत, सम्मान, हार्दिक आभार र नमन प्रकट गर्न चाहन्छौँ। मानवसेवा आश्रम 2069 साल मकवानपुरको हेटौडाबाट सेवा सुरुवात भई हाल देशको 7वटा प्रदेश 21वटा जिल्लामा 29वटा सेवा केन्द्रहरू रहेका छन् र यो समयको अवधिभित्र 2500 भन्दा बढी दिनदुखी बेसहारा अशक्त आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले आश्रमको गरिमा बढाइरहनु भएको छ। र यो मानवसेवा आश्रम यो झापा शाखाको हकमा 2081 श्रावणको 21 गतेबाट सेवा सुरुवात भई हाल 138 जना आमा बुबाहरूको सेवा गर्ने अवसर प्राप्त गर्यौँ।
ल उहाँहरू खाना खानको लागि एकदम रेडीमा हुनुहुन्छ। अब यो बेलुकाको उहाँहरूको भोजनको कार्यक्रम हाम्रो साथीले सहयोग गरिदिनु भएकोमा साथीलाई र साथी भाउजू प्लस बाबुलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि।
तीमध्ये 45 जना आमा बुबाहरूको सफल पारिवारिक पुनर्मिलन गराउन सफल भयौँ र 15 जना आमा बुबाहरू जो अलिकति वृद्ध अवस्थामा उद्धार हुनुभयो, जो अलिकति अशक्त अवस्थामा उद्धार हुनुभयो, उहाँहरूको आश्रममा नै शरीर शान्त भयो र हाल 65 जना आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले आश्रमको गरिमा बढाइराख्नु भएको छ।
र होइन, यहाँ खानाको विशेष तयारी भइरहेछ। त्यहाँदेखि बाँड्नमा उहाँहरू एकदम व्यस्त हुनुहुन्छ। यहाँ तरिका मैले तपाईँहरूलाई देखाएँ। यहाँ सिस्टरहरू सबै यहाँ भोलिन्टियर गर्नुहुन्छ र एकदम खाना अब है
यो मानवसेवा आश्रमको कुनै निश्चित फन्ड छैन, यो ठाउँबाट पैसा आउँछ र हामी यसरी यसरी सञ्चालन गर्छौँ भन्ने हुँदैन।
बाँड्ने कार्यक्रममा
हजुरहरू जस्तै सहयोगी मन तथा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कसैले आफ्नो जन्मदिन, विवाह वर्षगाँठ, संस्थाका वार्षिक उत्सवहरू, संस्थाका सामाजिक उत्तरदायित्वहरू, पुण्यतिथि जस्ता अवसर पारी आश्रमको गरिमा आमा बुवाहरूको निम्ति कसैले भोजन सेवा, कसैले खाजा सेवा, लत्ता कपडा, जिन्सी, औषधि उपचार, बेड बिस्तारा, सरसफाइका सामग्रीहरू जस्तो सहयोग गर्नुहुन्छ।
हेर्नुहोस् त लोकल। मलाई यो कार्यक्रममा यसरी सरिक हुन पाउँदा म पनि धेरै नै गर्व महसुस गरिरहेको छु।
र यस्तै यस्तै सहयोगको कलेक्सनले नै आश्रम सञ्चालित छ। र यो मानवसेवा आश्रम यो झापा शाखाको हकमा एकजना बुबा हुनुहुन्छ रामबहादुर प्रधान, दुईजना आमा हुनुहुन्छ। दुवैजना आमाहरूबाट सन्तान छोराछोरी नभइसकेपछि उहाँहरूले आफ्नो उमेरभरको सम्पत्ति 2 बिघा 5 कट्ठा नम्बरी जमिन आश्रमलाई नै दान दिनुभयो र उहाँहरू पनि अहिले आश्रमकै संरक्षणमा हुनुहुन्छ। र उहाँहरूको छोराछोरी परिवार भने नि हामी नै हौँ र हाम्रो अभिभावक उहाँहरू हुनुहुन्छ। र म फेरि पनि बाबु विवान खड्कालाई जन्मदिनको धेरै धेरै शुभभावना व्यक्त गर्न चाहन्छु। बाबुको उन्नति प्रगतिको लागि पनि भगवान्सँग धेरै धेरै प्रार्थना व्यक्त गर्न चाहन्छु। र आदरणीय सर रोहित खड्काज्यू र आदरणीय म्याम चुन्कु गौतमज्यूको पनि वैदेशिक बसाई सुखमय र आनन्दमय बितोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छौँ। र आज यसरी यो दिनदुखी बेसारा अशक्त आमा बुबाहरूको निम्ति यो भोजन सेवा गराउँदै गर्दा जो आफूभन्दा फरक क्षमता हुनुभएका आमा बुवाहरूको निम्ति, आफूभन्दा कम अवसर पाउनुभएका आमा बुवाहरूको निम्ति, जो हिजोको दिनमा खुल्ला आकाशलाई छानो धरतीलाई बिछौना बनाउन विवश एउटा कष्टपूर्ण जीवनयापन गर्दै आइरहनुभएका आमा बुवाहरूको निम्ति यो भोजन सेवा गराउँदै गर्दा हजुरलाई कस्तो अनुभव भइरहेको छ, कस्तो अनुभूति भइरहेको छ, आफ्नो थोरै भावनाहरू व्यक्त गरिदिन हुन र बाबुलाई पनि जन्मदिनको शुभभावना व्यक्त गरिदिन हुन म सबैजना बुवा आमाहरूको जोरदार तालीको साथ आदरणीय सर प्रकाश खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होइन। र अब आउने दिनहरूमा पनि यसरी नै कार्यहरू गर्दै जानु होला। हामीले गर्ने सहयोगहरू हामी गर्नेछौँ होइन। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद आदरणीय सरलाई। सर हजुर पनि केही राखिसिन्छ।
ठिक छ, मलाई एकदम खुसी लागिरहेछ तपाईँहरू कार्यक्रममा आउँदाखेरि।
र हाम्रो यो भोजन सेवा प्रसादी पनि तयार भइसकेको छ, यहाँहरूकै हातबाट भोजन
एउटा बाँडिदिन्छु म ल। मैले आमालाई दिएँ, यहाँ सबभन्दा वृद्ध आमालाई दिएँ। नमस्ते। ल अब सुरु भयो हाम्रो भोजनको कार्यक्रम। अब सर्भ गर्दै हुनुहुन्छ उहाँ प्रकाश भाइले। उहाँ चाहिँ मेरो साथीको भाइ हुनुहुन्छ। उहाँ चाहिँ आज बर्थडे बोयको चाहिँ काका। र यो कार्यक्रममा मलाई पनि सरिक हुन पाउँदा मैले पनि एकदमै आफूले आफूलाई गर्व महसुस गरेको छु, किनभने यो चाहिँ पुण्यको काम भनेको चाहिँ मलाई यही हो जस्तो लाग्यो होइन। र यो कार्यक्रममा मलाई यसरी आज सरिक हुन पाउँदा म धेरै नै आफूले आफूलाई गर्व महसुस भइरहेछ मलाई यो कार्यक्रममा एटेन्ड हुन पाउँदा। र अब खानापिना हाम्रो आमाहरूको, बोजूहरूको, दिदीहरूको, दाजु, काका, बडाहरू, भाइ बहिनीहरूको खानापिनाको कार्यक्रम सुरु भयो। अब यो कार्यक्रममा मैले पनि सायद पहिला पनि एटेन्ड त गरेको थिएँ, अब अहिले पनि फेरि यो कार्यक्रममा यसरी भाग लिन पाउँदा मैले पनि एकदम गर्व महसुस गरेको छु। यो मानव सेवाले धेरै राम्रो काम गर्नुभएको छ होइन। यो खाना बाँड्ने काम सबैलाई पुग्छ नि होइन, पुगिहाल्छ नि। ए ठ्याक्कै गनेरै लाउनु भएको छ होला होइन, सबैलाई पुग्छ नि।
पुग्छ पुग्छ।
हस् हस्।
सर हजुरले पनि दिनु न, सर हजुरले पनि दिनुहोस् न,
ए सरी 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 सरी।
सर हजुरले दिनुहुन्छ, म हजुरको भिडियो गराइदिन्छु।
ए लिनु म खाना,
हजुर पनि दिनु न, म भिडियो भइरहेको छ भिडियो।
खानै लिनु।
खाना लिएर दिनुहोस् न। यस।
सबैलाई पुग्यो। अब चाहिँ अब लगभग लगभग के छ त भाइ कार्यक्रममा आज?
ठिकै छ, मलाई निकै राम्रो लाग्यो यो कार्यक्रम मलाई होइन।
ए ल ठिक छ। यहाँ चाहिँ will चेयरमा हुनुहुने काकाहरू लगभग एकजना दुईजना पाँचजना हुँदो रहेछ। काका दाजु भाइ पनि हुनुहुन्छ कोही है। ठिक छ, यो कार्यक्रम साह्रै आनन्द रमाइलो। फर्स्ट प्रायोरिटी त मान्छेलाई खानै हो, त्यही भएर यो फर्स्ट प्रायोरिटीको चिज खाना, भोकालाई खाना भने जस्तै होइन। यो कार्यक्रममा एटेन्ड हुन पाउँदा मलाई पनि एकदम खुसी लागिरहेको छ। र बहिनीहरूले यसरी भोलिन्टियर गर्नु हुँदो रहेछ होइन। अर्को सिस्टरलाई पनि मैले सोधेको थिएँ यहाँ